नमस्कार अङ्कल,
नमस्ते नमस्ते।
हजुरको शुभ नाम?
मेरो धनबहादुर राउत।
कहाँदेखि आउनुभएको हजुर?
ए, हाम्रो यहाँ होटल हो, होटल व्यवसाय।
ए, होटल व्यवसाय। हजुर, यता होटल व्यवसाय गर्न कतिको सहज भइरहेछ अङ्कल?
अप्ठ्यारै छ, सहज त्यति छैन, गाडीहरू धेरै भए मान्छे रोक्न दिन्न, तानातान बढी छ।
ए ए पहिला र अहिलेमा केही चेन्ज भएको छ कि
पहिलोभन्दा अहिले अलग छ, अप्ठ्यारो छ।
अब पहिलाभन्दा अलि अहिले गाह्रो भएको छ?
गाह्रो, गाडीहरू धेरै भए रात 9-10 बजेसम्म हिँड्छ कि यहाँ, तानातान बढी छ, होटलमा रोक्नै दिन्न।
ए। ए, अब देशको चुनावी माहौलमा छ देश चाहिँ, अब तपाईँ चाहिँ यसो अब यदि यो देशमा चाहिँ यस्तो व्यक्ति भइदिएको भए भन्ने कोही व्यक्ति मान्नु भएको छ तपाईँको मनले?
देशमा सुशासन ल्याउने व्यक्ति हुनु पर्यो, त्यही चोरहरू त्यस्ता डाँका फटाहरू नभएर, लुटचर्चा नगरेर जनताको सेवा सत्कार।
तपाईँको मनले चाहेको कोही व्यक्ति छ त्यस्तो कोही?
खै अहिलेसम्म त त्यस्तो देखिएको छैन।
यदि यो मान्छे प्रधानमन्त्री भएको भए देशमा विकास हुन्थ्यो कि भन्ने तपाईँको मनमा केही छैन?
नै त्यस्तो केही छैन अहिलेसम्म। अब खै चुनावको माहौल के हुन्छ।
ए, त्यस्तो व्यक्ति कोही छैन। यदि तपाईँ भोट हाल्नु पऱ्यो भने कसलाई भोट हाल्नुहुन्छ?
भोट त अहिले केही फिक्स छैन हाम्रो।
केही फिक्स छैन? भोट फिक्सै गर्नुभएको छैन? तपाईँ पार्टी होला नि, कुनै पार्टीमा हुनुहुन्छ होला?
पार्टी त हामी अहिलेसम्म काङ्ग्रेसी हो, जमानादेखि होइन, काङ्ग्रेसलाई दिया हो।
ए, अब पनि काङ्ग्रेसलाई दिनुहुन्छ कि यदि भोट चेन्ज गर्नुहुन्छ?
के हुन्छ अहिले त्यो विकल्प भएको छैन।
विकल्प छैन। हस्, धन्यवाद तपाईँलाई।
जान पनि सकिन्छ, नजान पनि सकिन्छ भोट हाल्न, त्यस्तो हाल।
धन्यवाद अङ्कल।